नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफ्ले र मसँग क्यामेरामा सहयोगी हुनुहुन्छ भक्तिराज सुवेदी। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास यो हो कार्यक्रम प्रमोसन। पछिल्लो समयमा कार्यक्रम प्रमोसन विशेष गरी मोफसल विशेष कार्यक्रम समेत बन्न पुगेको छ। मोफसलमा रहेका केही सामुदायिक र केही निजी विद्यालयहरूको प्रवर्धन गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ कार्यक्रम प्रमोसनमा। पर्यटकीय सहर पोखराबाट झन्डै 81 किलोमिटर पश्चिममा बेनी बजार पुग्न सकिन्छ। म्याग्दी जिल्ला नेपालको गहिरो गल्छी, अन्धगल्छी, तातोपानी कुण्ड, कालीगण्डकी, मङ्गला नदी, पुनहिल एवं धौलागिरी हिमालको मनोरम दृश्य देखिने एउटा सुन्दर ठाउँ हो। प्राकृतिक सुन्दरता सँगसँगै शैक्षिक विकासमा समेत महत्त्वपूर्ण भूमिका खेलेको छ यो जिल्लाले। आज हामी कुरा गर्दैछौँ म्याग्दी जिल्लाको बेनी बजारमा रहेको बेनी सामुदायिक विद्यालयको बारेमा तयार पारिएको यो विविध सामग्री कार्यक्रम प्रमोसनमा। बेनी सामुदायिक बिद्यालय म्याग्दी जिल्ला बेनी नगरपालिका वार्ड नम्बर 7 बेनी बजारमा रहेको छ। विक्रमसम्म 2011 सालमा बेनी सामुदायिक विद्यालयको स्थापना भएको हो। विद्यालयका जग्गादाता पुण्यबहादुर शाक्यका छोरा यमबहादुर शाक्य आफ्नो 13 वर्षे विद्यालय व्यवस्थापन समितिको अध्यक्षको अनुभव यसरी सुनाउनुहुन्छ।
मेरो 13 वर्षको दौरानमा अब यो विद्यालय यो अवस्थामा आउनु धेरै गौरवको कुरा हो। यो विद्यालय पहिला त एकदमै जीर्ण अवस्थामा थियो। यसमा यो विद्यालयमा 1 देखि 5 सम्म कक्षा सञ्चालन गरिएको थियो र यो माओवादी द्वन्द्वको कालमा एकचोटि अब एउटा युद्ध विराम गरेर शान्तिवार्ता भयो। त्यस क्रममा यो विद्यालयलाई अब एउटा स्तर उन्नति गरेर अब विद्यालयको क्षमता, विद्यालयमा विद्यार्थीको क्षमता बढाउनुपर्छ भन्ने एउटा जुन राजनीतिक पक्षबाट त्यो कुरा आएपछि एउटा बेनी बजारमा एउटा ठुलो बृहत भेला बोलाएर प्रकाश माविलाई क्षमता वृद्धि गर्ने, यसलाई स्तर उन्नति गर्ने भन्ने एउटा निर्णय पुगेपछि त्यस भेलाले मलाई एउटा अध्यक्ष जस्तो गरिमा पदमा बस्ने अवसर दियो।
बेनी सामुदायिक विद्यालयले विक्रमसम्म 2033 सालमा प्राथमिक तह, विक्रमसम्म 2057 सालमा निम्न माध्यमिक तह, विक्रमसम्म 2062 सालमा माध्यमिक तहको अध्यापन अनुमति प्राप्त गरेको थियो। निम्न माध्यमिक तहको अध्ययन अध्यापन भइरहेको समयमा नै विक्रमसम्म 2058 सालमा नमुना विद्यालयको रूपमा छनौट भएको थियो। यो विद्यालय विक्रमसम्म 2063 सालमा पहिलोचोटि एसएलसी परीक्षामा सामेल गराएको समयमा नै उत्कृष्ट नतिजा ल्याउन सफल भएको थियो। स्थानीय अभिभावक एवं विद्यार्थीको चाहना अनुरूप विक्रमसम्म 2067 सालमा +2 कार्यक्रम अन्तर्गत व्यवस्थापन विषयमा अध्यापन अनुमति प्राप्त गरी हाल सञ्चालन भइरहेको छ यो विद्यालयमा। विक्रम सम्वत 2069 सालमा एसएलसी परीक्षामा सामेल भएका विद्यार्थीहरूको नतिजालाई आधार मानेर विक्रम सम्वत 2070 सालमा नेपाल सरकार शिक्षा मन्त्रालयले सर्वोत्कृष्ट सामुदायिक विद्यालयको रूपमा घोषणा गरियो बेनी सामुदायिक विद्यालयलाई। नमुना विद्यालय सँगसँगै सर्वोत्कृष्ट विद्यालय घोषणा भएपछि चुनौती सँगसँगै स्थायित्व र दिगो शैक्षिक विकासको योजनासहित अगाडि बढिरहेको छ यो विद्यालय।
शैक्षिक उपलब्धिलाई चाहिँ उच्च बनाउने र यो विद्यालयमा चाहिँ कसरी चाहिँ दक्ष तरिकाले र तपाईँको चाहिँ आइसिटी माध्यमबाट कसरी चाहिँ अगाडि बढाउने, विद्यार्थीहरूलाई चाहिँ समाजमा बिक्न सक्ने नागरिक कसरी बनाउने भन्ने कुराहरू चुनौतीहरू अझै पनि थपिने गएको छ। त्यसमा हामी गम्भीर रहेका छौँ र गम्भीर भएर अगाडि बढिरहेका छौँ र यसलाई थप अब आगामी दिनमा पनि र यसलाई चाहिँ चुनौतीको रूपमा लिएर यसलाई समाधान गर्नको लागि हामीले विशेष किसिमले चाहिँ योजनाहरू तयार गरेका छौँ। त्यो योजना अन्तर्गत हामीहरू अगाडि बढ्नेछौँ र त्यो योजनाले पक्कै पनि हाम्रा चुनौतीहरूलाई र विगतमा रहेका ती समस्याहरूलाई पनि हामीले समाधान गर्नेछौँ र आउने दिनहरूमा यी चुनौतीहरूसँग चाहिँ विभिन्न सङ्घ संस्था निकायहरू र शिक्षकहरूसँग चाहिँ हामी समन्वय गरेर अगाडि बढ्नेछौँ भन्ने मैले लिएको छु।
बेनी सामुदायिक विद्यालय 6 रोपनी क्षेत्रफलमा फैलिएको छ भने जम्मा 6वटा पक्की भवनहरू रहेका छन्। स्थापना कालमा 13-14 जना विद्यार्थीबाट सुरुवात भएको यो विद्यालयमा हाल 882 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। बेनी सामुदायिक विद्यालयमा हाल 30 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन्। विद्यालयको शिक्षण विधि, स्तरीय शिक्षा एवं पटक पटक पाएको शैक्षिक सफलताले बेनी बजार आसपासको शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्न सफल भएको छ बेनी सामुदायिक विद्यालय।
यहाँका चाहिँ न्यून वर्गका र पिछडिएका गरिब यी विद्यार्थीहरूको लागि चाहिँ यो विद्यालयले धेरै नै चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गरेको छ। र यहाँका चाहिँ अब अलिकति धन्यमान्यका बालबालिकाहरू पनि अहिले चाहिँ बोर्डिङहरू छोडेर निजी विद्यालय छोडेर यो सामुदायिक विद्यालयमा आइसकेको छ। यसले चाहिँ उहाँहरूको यो समुदायमा रहेका सम्पूर्ण यहाँका चाहिँ विभिन्न पृष्ठभूमिबाट आएका यी जात जातिहरू अथवा चाहिँ समुदायका व्यक्तिहरूलाई चाहिँ यो विद्यालयले चाहिँ मन जित्न सफल भएको छ र उहाँहरूले यो विद्यालयप्रति पनि विश्वास जगाउनु भएको छ। हामीले त्यो उहाँहरूलाई विश्वास जगाउने चाहिँ वातावरण पनि सिर्जना गरेका छौँ।
पछिल्लो समयमा अङ्ग्रेजी माध्यमबाट सामुदायिक विद्यालयमा अध्यापन गराउने क्रम बढ्न थालेपछि यो विद्यालयले पनि अङ्ग्रेजी माध्यमबाट पठनपाठन सुरु गरियो। विद्यालयमा हाल नर्सरीदेखि कक्षा 7 सम्म अङ्ग्रेजी माध्यमबाट र कक्षा 1 देखि कक्षा 12 सम्म नेपाली माध्यमबाट पठनपाठन हुने गरेको छ। देशका छनौटमा परेका विभिन्न सामुदायिक विद्यालयमध्ये बेनी सामुदायिक विद्यालयमा पनि एनसीसीको कार्यक्रम सञ्चालनमा रहेको छ।
साथीहरूबिच कम्पिटिसन भएको थियो, त्यसमध्ये म सफल हुन सकेँ र बङ्गलादेशको लागि छनौट पनि भएको थिएँ। त्यसमध्ये सर हाम्रो स्कुलबाट सञ्चालित भएको स्कुलद्वारा एनसिसी ट्रेनिङको लागि ल्याइदिनु भयो। यहाँको लागि धेरै धेरै धन्यवाद।
सीमित पूर्वाधार भएकाले बेनी बजार आसपासका बालबालिकाले चाहेर पनि अध्ययन गर्न नपाएको अवस्था रहेको छ बेनी सामुदायिक विद्यालयमा। सीमित पूर्वाधार भएकाले बेनी बजार आसपासका बालबालिकाले चाहेर पनि अध्ययन गर्न नपाएको अवस्था रहेको छ बेनी सामुदायिक विद्यालयमा।
जति हामी विद्यार्थी यहाँ भर्ना गरेका छौँ तिनीहरूलाई पर्याप्त रूपमा हुने गरी हामीले व्यवस्थापन गरेका छौँ। अबका दिनहरूमा यो विद्यालयको एउटा क्षेत्रफल अथवा जग्गाको कमीको कारणले विभिन्न पठन पाठनको लागि आवश्यक विद्यार्थीको लागि भवन बनाउने क्रममा एउटा जग्गा उपलब्ध नभएको कारणले यो बजार एरिया भएकोले र यहाँको जग्गा अत्यन्तै महँगो भएको हुनाले हामीले त्यो जग्गा उपलब्ध गराउन सकेका छैनौँ।
बेनी सामुदायिक विद्यालयमा कम्प्युटर ल्याबको समेत राम्रो व्यवस्था गरिएको छ। एसईई परीक्षाको नतिजा अनुसार जिल्लाको टप 5 विद्यालयको रूपमा निरन्तर सफलता पाइरहेको बेनी सामुदायिक विद्यालय उत्कृष्ट विद्यालय रहेको बताउनुहुन्छ म्याग्दी निमित्त जिल्ला शिक्षा अधिकारी।
बेनी सामुदायिक विद्यालयले खास गरी चाहिँ यो जुन सामुदायिक विद्यालयहरूमा अहिले चाहिँ धेरै विद्यालयहरूमा हाम्रो म्याग्दीको सन्दर्भमा भन्दाखेरि धेरै विद्यालयहरूमा विद्यार्थी सङ्ख्या क्रमशः घट्दै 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 गइरहेको छ। तापनि यो सामुदायिक विद्यालय, यो जुन बेनी सामुदायिक विद्यालय छ, यो विद्यालयमा प्रत्येक वर्ष विद्यार्थीको चाप यति बढ्दो छ कि यहाँ चाहिँ भर्ना हुनको लागि समेत एउटा प्रवेश परीक्षा लिनुपर्ने अवस्था छ। किनभने अब सबै चाहिँ अब जति पनि भर्ना हुन आउँछन्, भर्ना हुन आएका सबै बच्चाहरूलाई यसको चाहिँ पूर्वाधारले पनि धान्न सक्दैन, अब जस्तो जनशक्तिको कुरा हो। त्यसै कारणले गर्दाखेरि एउटा उत्कृष्ट विद्यालयको रूपमा चाहिँ रहिआएको छ यो विद्यालय।
विद्यालयको फरक कुरा के छ भने अभिभावकले नै चुनेका निर्वाचित अभिभावकको अनुगमन भेलाले विद्यालयको सुधार योजना एवं शैक्षिक गुणस्तरमा थप सहयोग पुगेको छ।
अनुगमन समितिले पनि म बारम्बार आउँदै गर्दा आफ्नो कक्षा, आफ्नो विद्यार्थी, आफ्नो स्कुलको माया देखेर यहाँ अनुगमन गर्नुभएको छ।
यो कार्यक्रमलाई अझ सफल बनाउन र विद्यालयको शैक्षिक गुणस्तरलाई अझ उच्च स्थानमा पुर्याउनको लागि यहाँले चाहिँ खेल्नुभएको, हिजोसम्म खेल्नुभएको भूमिका र अब फेरि यहाँले चाहिँ पुर्याउनु हुने भूमिकाप्रति हामी चाहिँ एकदम कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
विद्यालय व्यवस्थापन समिति एवं शिक्षकको टिमको महत्त्वपूर्ण सहयोगले शैक्षिक सुधार भएको बताउनुहुन्छ बेनी नगरपालिका वार्ड नम्बर 4 वार्ड अध्यक्ष एवं भूपू विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
मैले फेरि विद्यालयभित्रका सबभन्दा पहिले शिक्षक मित्रहरूसँग एउटा सहकार्य गरेर शिक्षक मित्रहरूको आवश्यकता र शिक्षक मित्रहरूको सल्लाह अनुसार यसलाई कसरी अगाडि जानुपर्छ भन्ने कुरामा मैले एकदम बढी फोकस गरेँ। त्यसपछि यो विद्यालयको भौतिक संरचना लगायत विभिन्न क्षेत्रहरूमा हामीले यो विद्यालयलाई अगाडि ल्यायौँ। जसअनुसार यहाँभित्र यो विद्यालय विद्या एउटा स्कुल एउटा मन्दिर हो। जब हामी मन्दिर हाताभित्र पस्छौँ, यहाँभित्र पस्ने विद्यालयका एउटा परिवार छौँ हामी। यो परिवारले एउटा हामी मन्दिरभित्र पस्दैछौँ भन्ने किसिमको भावना लिएर यहाँभित्र पस्नुभयो, म पनि त्यही अनुसार पसेँ। त्यसकारण यो स्कुलको भौतिक संरचना लगायत विद्यालयको पठन पाठनमा सुधार आएको मैले पाएको छु।
बेनी सामुदायिक विद्यालयमा विद्यार्थीको सुविधालाई ध्यानमा राख्दै साइन्स ल्याबको व्यवस्था गरिएको छ। स्कुलको अनुशासन, नतिजा एवं आफ्ना नानीहरूले पाएको सफलताले अभिभावकको मन जित्न सफल भएको छ बेनी सामुदायिक विद्यालय।
अहिले यो बेनी सामुदायिकको कक्षा कुरा गर्दाखेरि अहिलेसम्ममा एकदम म्याग्दीमै एकदम राम्रो चर्चामा आएको छ। कि यहाँको चाहिँ वातावरण एकदम सफा सुग्घर अनि शान्त वातावरणमा बच्चाहरूले पढिरहेका छन्।
यहाँ धेरै राम्रो छ भनेर सुनेको हुनाले मैले यहाँ ल्याएकी मेरो बच्चालाई। छोरी पनि छ, क्लास 7 मा पढ्छ है, सृष्टि नेपाली। र अहिले बच्चाहरूको पढाइ नै एकदम राम्रो छ र अनुशासन पनि छ बच्चाहरूमा।
माछा बच्चालाई ल्याएर 9मा यहाँ भर्ना गरेँ। आज उहाँभन्दा त यहाँ केही सचेत भइसकेको छु मम्मी भनेको छ। अब अहिले बल्ल भर्खरै 8बाट 9मा भर्ना गरेको।
अब एकदम राम्रो भइरहेछ। अब त्यही अनुसारले अब बढ्दै जानुपर्ने भयो।
देख्दाखेरि मैले चाहिँ मेरो विद्यार्थीहरू, मेरो छोराछोरी पनि अब यसरी यहाँ पढाउनु हुँदैन, सामुदायिक बेनी सामुदायिकमै लगेर पढाउनु पर्छ भन्ने उद्देश्यले।
थोरै टाढाबाट आउने विद्यार्थीहरूलाई गाडीको व्यवस्था गर्न स्कुलले पहल गरेको बुझेको छु। त्यो कुरा भइदियो भने अरू कुरा चाहिँ सबै कुरा राम्रै लागेको छ, राम्रै होस्।
राम्रो छ, एकदम राम्रो छ, बच्चाले पनि राम्रो छ, पढाइ राम्रो छ बाबा भन्छन्।
कमजोरी अवस्थामा नि अनि बाबुको पढाइ राम्रो छ, अनि सफल सुवेदी 10मा हो, अनि मेरो नानी एउटा 6मा सपना सुवेदी अनि सुजाता सुवेदी तिनवटा छन्। धेरै मेरो घरको समस्या त धेरै गाह्रो छ, तर पनि सफल राम्रो पढेर केही गर्ला भन्ने आशा छ। सफलको लागि अनि दुईवटा नानीहरूले लागि केही बच्चाहरूको लागि नै मैले यहाँ धेरै उस गरेको छु।
विद्यार्थीको अध्ययनलाई थप प्रभावकारी बनाउन बेनी सामुदायिक विद्यालयमा लाइब्रेरी एवं ई लाइब्रेरीको व्यवस्था गरिएको छ। देशको नमुना विद्यालय सँगसँगै सर्वोत्कृष्ट सामुदायिक विद्यालय भए पनि केही समस्या रहेका छन् यो विद्यालयमा।
यो विद्यालयको चाहिँ ग्राउन्डभन्दा अगाडि, विद्यालयको चाहिँ गेटभन्दा अगाडि चाहिँ यो पक्की सडक छैन। त्यो धुलो धुवाले गर्दा विद्यालयको चाहिँ वातावरणमा अलिकति त्यसले समस्या बनाइरहेको छ, यस्तो समस्या छ। र यहाँ हामी चाहिँ यो सामुदायिक विद्यालय भएको हुनाले हामीसँग पर्याप्त आर्थिक स्रोतहरू नभएको हुनाले हामीले यसलाई पनि चाहिँ राम्रोसँग चाहिँ परिचालन गर्न सकेका छैनौँ। त्यो पनि हाम्रो लागि एकदमै चुनौतीको रूपमा छ। र हामीसँग चाहिँ विद्यार्थीहरू एउटै क्लासमा 70-80 जना राखेर अध्यापन गराउनु पर्ने समस्याहरू छन्, त्यसलाई पनि हामीले चाहिँ समाधान गर्न सकिरहेको अवस्था छैन। र अर्को कुरा के छ भने यहाँ चाहिँ पर्याप्त टिचरहरू शिक्षकहरू नभएको कारणले गर्दा पनि यसलाई चाहिँ हामीले समस्या भइरहेको छ। र त्यसको साथै हामीलाई चाहिँ आवश्यक सामग्रीहरू जस्तै अब प्रत्येक क्लासमा हामीले आइसिटीको माध्यमबाट कक्षा सञ्चालन गर्नको लागि हामीलाई चाहिँ आर्थिक रूपमा चाहिँ उपलब्ध छैन र प्रत्येक क्लासमा स्मार्ट बोर्ड राखेर कक्षा सञ्चालन गर्ने योजना छ, त्योमा पनि हामीलाई चाहिँ पर्याप्त रूपमा चाहिँ ती आर्थिक स्रोतहरू पुग्न सकेको छैन। यसले गर्दा पनि विद्यालयलाई सञ्चालन गर्नमा अलिक केही बाधा पुगेको मैले महसुस गरिरहेको छु।
अनुभवी एवं दक्ष जनशक्तिबाट सुविधा सम्पन्न कक्षा कोठाहरूमा पारिवारिक एवं अनुशासित वातावरणमा अध्ययन अध्यापन हुने गरेको छ। बेनी नगरपालिका नगर प्रमुख एवं विद्यालयका पूर्व प्रअ आफ्नो कार्यकाल यसरी सम्झनुहुन्छ।
यो विद्यालयमा अध्यापन गर्दाखेरिको अलिकति यसको इन्फ्रास्ट्रक्चरको कुराहरू पनि उठाइहाल्नुभयो। त्यति राम्रो अवस्था थिएन। अब फर्निचरहरूदेखि लिएर भवनकै सवालमा पनि अलग अलग कक्षा कोठाहरू त्यस्तो अब एउटा हल जस्तोमा हामीले दुईटा तिनवटा कक्षालाई त्यसरी राखेर पढाउनु पर्ने अवस्था हो। अब पछिल्लो अवस्थामा आएर अब यो बेनी सामुदायिक विद्यालय एउटा जिल्लाको नभनौँ कि राष्ट्रकै एउटा नमुना विद्यालय हुन पुगेको छ। यहाँ यो विद्यालय एउटा उत्कृष्ट विद्यालय, यहाँको हाम्रो प्रधानाध्यापकज्यू अब उहाँ उत्कृष्ट शिक्षक बन्न सक्नुभयो मुलुककै।
बेनी सामुदायिक विद्यालयले आफ्नो शैक्षिक क्रियाकलाप सँगसँगै अतिरिक्त क्रियाकलापमा विशेष जोड दिँदै आएको छ। बेनी सामुदायिक विद्यालयमा जुरेस बाल क्लब, बुलेटिन क्लब निर्माण गरी विभिन्न कार्यहरू गर्दै आएको छ।
नमस्ते सबैलाई, मेरो नाम अस्नवी शर्मा। म यस बेनी सामुदायिक उच्च माध्यमिक विद्यालयको बुलेटिन बोर्ड समितिको अध्यक्ष हुँ। हामीले विगत 5 वर्षदेखि बुलेटिन बोर्ड समिति गठन गर्दै आएका छौँ। यहाँ हामीले यस विद्यालयमा विभिन्न सानो सानो क्लास भाइ बहिनीहरूको प्रतिभाहरूको खोजी गरी उनीहरूलाई प्रोत्साहित गर्न, उनीहरूलाई हौसला दिनको लागि यस बुलेटिन बोर्डको मार्फत सबैमाझ उनीहरूको प्रतिभाहरू देखाउँदै आइरहेका छौँ।
नमस्ते, मेरो नाम रेमिका तामाङ हो। म यस बेनी सामुदायिक माध्यमिक विद्यालयको कक्षा 9 सेक्सन एमा अध्ययनरत विद्यार्थी हुँ। म जुरेसको अध्यक्ष हुँ र मेरो जुरेस समूहमा हामी 11 जना सदस्यहरू छौँ। हामीले जुरेसबाट विभिन्न कार्यक्रमहरू जस्तै वक्तृत्व कला, चित्रकला, निबन्ध लेखन प्रतियोगिताहरू हामीले सञ्चालन गरेका छौँ।
र मैले जुनियर रेडक्रस सर्कलको रूपमा शिक्षक नायकको रूपमा यहाँ हेर्ने गरेको छु र शिक्षक नायक जुनियर सरले यस विद्यालयमा धेरै कार्यक्रमहरू गर्दै आएको छ। विद्यालयभित्र सरसफाइ, बजार सरसफाइ लगायत विभिन्न प्रतिभाशाली कार्यक्रम पनि गर्दै आएको छ।
भौतिक पूर्वाधार सँगसँगै शिक्षकको अभावले विद्यालयको क्षमताले भ्याएसम्म विद्यार्थीहरू प्रवेश परीक्षाको माध्यमबाट भर्ना प्रक्रियामा सामेल हुने गर्दछन्।
जुन इन्ट्रान्स परीक्षाले लिएर आएर विद्यालयप्रति चाहिँ एउटा चाहिँ राम्रो विद्यार्थी छनौट गरेर लैजान्छ भन्ने जुन अवधारणा छ, त्यो अवधारणालाई पनि मैले चाहिँ चिन्न चाहन्छु। किनकि हामीले समावेश तरिकाले विद्यार्थीहरू छनौट गर्छौँ, किनकि त्यहाँ अपाङ्ग छन्, महिला छन्, जनजाति छन्, पिछडिएका छन् र गरिब छन्। त्यस्ता विद्यार्थीहरूलाई हामी सकेसम्म विद्यालयमा हामीले चाहिँ प्रवेश गराउनुपर्छ। त्यस्ता विद्यार्थीहरूलाई गुणस्तर शिक्षा प्राप्त गर्नुपर्ने हुन्छ भन्ने हामीले चाहिँ यो सोचका साथ अगाडि बढेका छौँ। गर्दाखेरि एकदम सानो ठाउँ छ, हामीसँग चाहिँ पर्याप्त पूर्वाधारहरू छैनन्, पर्याप्त चाहिँ हामी चाहिँ फर्निचर छैन, पर्याप्त हामीसँग टिचरहरू छैनन्। र यसको कारणले गर्दा पनि हामीले चाहिँ चाहे जति विद्यार्थीहरू भर्ना गर्न सकिरहेको छैनौँ। र हामी बारम्बार भन्छौँ हामीलाई यी भौतिक पूर्वाधारको लागि सहयोग उपलब्ध हुनुपर्छ, शिक्षकहरू उपलब्ध हुनुपर्छ, हामीसँग पर्याप्त चाहिँ फर्निचर उपलब्ध हुनुपर्छ। यति भएको खण्डमा हामी जति पनि विद्यार्थीहरूलाई जहाँबाट पनि माग अनुसारको हामीले चाहिँ उहाँहरूलाई गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने हाम्रो चाहिँ उद्देश्यले हामीले यो अवधारणालाई अगाडि लिएर हामी चाहिँ अग्रसर रहेका छौँ। र यसको लागि हामी चाहिँ सबै समुदायसँग, सरकारवालासँग चाहिँ यसलाई सहयोगको लागि हामीले अपेक्षा पनि गरेका छौँ। र यो विद्यालयमा भर्ना हुनको लागि अहिले तत्कालको लागि हामीले भन्नुपर्दाखेरि यहाँ चाहिँ इन्ट्रान्स परीक्षा दिएर मात्र हामीले भर्ना गर्छौँ।
बेनी सामुदायिक विद्यालयमा अध्ययन पुरा गरिसकेका पूर्व विद्यार्थीहरू आफ्नो समयमा पनि शैक्षिक गुणस्तर राम्रो भएको बताउँछन्।
त्यतिखेर र यतिखेर हेर्दाखेरि हुन त तुलनात्मक रूपमा हेर्दाखेरि त्यतिखेर पनि हाम्रो बेनी सामुदायिक स्कुल अन्य स्कुलभन्दा धेरै राम्रो थियो र अहिले चाहिँ हाम्रो बेनी सामुदायिक हामी पढेको स्कुल आज गर्व लाग्छ नेपालको उत्कृष्ट विद्यालय भएकोमा।
यस विद्यालयमा स्कलरसिप पनि प्रदान गरियो र आफ्नो पर्सेन्टेजको आधारमा पनि स्कलरसिप प्रदान गरियो। यस विद्यालयमा पढ्दाखेरि धेरै रमाइलो पलहरू बिताइयो हामीहरूले।
विद्यार्थीको हरेक गतिविधिलाई निगरानी राख्नका लागि सीसी क्यामेरा जडान गरिएको छ भने विद्युतीय हाजिरी प्रणाली समेत लागू गरिएको छ। आफ्नो विद्यालयमा उत्पादन भएका विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताको शिक्षण विधिमा क्रियाशील रहेको छ बेनी स्कुल।
भविष्यको योजना भनेको विद्यालयलाई एउटा हामीले चाहिँ यसलाई चाहिँ स्नातक र स्नातकोत्तरमा लैजाने, आइसिटीको माध्यमबाट सबैलाई चाहिँ आइसिटीको चाहिँ शिक्षा दिने र यहाँबाट उत्पादन हुने नागरिकहरू चाहिँ एउटा उनीहरू चाहिँ बजारमा बिक्न सक्ने नागरिक बन्ने र उनीहरूले चाहिँ यो बेनी सामुदायिक माविबाट उत्पादित भएको यो यहाँको उत्पादित भएका चाहिँ जुन विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई समाजले सहजै रूपमा चाहिँ स्वीकार गर्न सक्ने खालको हामीले नागरिक बनाउने हामीले चाहिँ लिएका छौँ।
विद्यालय व्यवस्थापन समितिको मासिक बैठकमा प्रहले ल्याएको एजेन्डाको विषयमा छलफल गरी कार्यान्वयन गर्ने गरिएको बताउनुहुन्छ विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
विद्यालयको व्यवस्थापनको लागि हामी प्रत्येक महिनाको एकचोटि मिटिङ बस्छौँ र प्रलाई आफ्नो एजेन्डा प्रस्तुत गर्नुहोस् भन्छौँ र उहाँले यहाँ भएका व्यवस्थापनका पक्षहरू कुन कमी छ त्यसको बारे एजेन्डा ल्याउनुहुन्छ र त्यो एजेन्डामा सबैको सल्लाह र सुझाव अनुसार त्यो एजेन्डा हामीले पास गर्छौँ र कार्यान्वयन गर्छौँ र कार्यान्वयन गर्दै आएका छौँ र व्यवस्थापन पक्ष अहिले धेरै राम्रो भएको अवस्था छ।
विद्यालयका सुधार योजना एवं मासिक समीक्षाको विषयमा स्टाफ मिटिङ समेत हुने गरेको छ बेनी माविमा।
आज हाम्रो यो नियमित बैठक र त्यसमा पनि आज हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री नारायण बहादुर कार्कीज्यूलाई पनि यो बैठकमा हामी सहभागी गरेका छौँ। र यस क्रममा अब हाम्रो चाहिँ पहिलो त्रैमासिक परीक्षाको नतिजा विश्लेषण गर्ने भने त्यो नतिजाले केही राम्रो उन्मुख भएको हामीले देखाएको छ। थप अब हामीले चाहिँ यो दोस्रो त्रैमासिक परीक्षाको लागि पनि हामीले राम्रो नै बनाउनेछौँ र तेस्रो त्रैमासिक परीक्षालाई पनि राम्रो बनाउनेछौँ जस्तो मलाई लाग्छ। र अब यो तेस्रो परीक्षालाई पनि हामीले अझ थप राम्रो बनाउनको लागि अब शिक्षक साथीहरूबाट कस्तो किसिमको चाहिँ भूमिकाहरू अपनाउनु भयो भने अझ राम्रो होला र त्यसमा पनि विद्यालय प्रशासनलाई कस्तो किसिमको चाहिँ अपेक्षा राख्नु भएको छ यहाँहरूले र त्यसमध्येमा पनि विद्यालय व्यवस्थापन समितिलाई यहाँहरूले कस्तो अपेक्षा राख्नु भएको छ?
शैक्षिक गुणस्तर वृद्धि गर्नको निम्ति सर्वप्रथम अतिरिक्त क्लासहरू चाहिँ सञ्चालन गरेका छौँ।
जो आवधिक परीक्षा लिन्छौँ हामीले, त्यो आवधिक परीक्षाको उत्तर पुस्तिकाहरू उनीहरूको प्रगति विवरण एउटा प्रोग्रेस कार्ड सँगसँगै राखेर हामीहरूले अभिभावकको घर समक्ष पुर्याउने काम गरेका छौँ।
प्रत्येक परीक्षा कपीलाई हामीले उत्तर पुस्तिकामा हामीले चाहिँ सबैले फाइलिङ गरेर कक्षा कक्षा कक्षाको रूपमा हामी वितरण गर्छौँ र त्यो त्यहाँबाट आएको चाहिँ त्यसको पृष्ठपोषणलाई हामीले फेरि फिडब्याकको रूपमा चाहिँ हामीले अगाडि बढाएर सुधार्ने कदमहरू अगाडि बढाउँछौँ।
कमजोर अभिभावकका विद्यार्थीहरूलाई पनि शिक्षक, विद्यार्थी र अभिभावक त्रिपक्षीय सम्बन्धलाई अगाडि लानको लागि र विद्यार्थीलाई अति कमजोर छ भने त्यसलाई परामर्श र अनुसन्धानद्वारा चाहिँ हामीले परीक्षा मात्र नहेरेर परियोजना कार्यद्वारा पनि विद्यार्थीलाई अपग्रेड गर्ने सिस्टममा चाहिँ हामीले अगाडि बढाएका छौँ।
केही कमजोर विद्यार्थीका अभिभावकहरू अलि निष्क्रिय भएको अवस्था छ, उहाँलाई अझ बढी सक्रिय गराउनु पर्ने एउटा अवस्था भेटिन्छ। सँगसँगै अर्को अवस्था के भेटिन्छ भने प्राथमिक तहमा, विशेष गरी पूर्व प्राथमिक तहमा त्यो क्यासलाई अवलम्बन गर्दा ठ्याक्क विद्यार्थीको नतिजा जस्ताको तस्तै उतार्न सकिन्छ।
एकदमै कमजोर विद्यार्थीहरूलाई हामीहरूले प्रथम त्रैमासिक परीक्षा पश्चात पहिचान गरेका छौँ। ती विद्यार्थीहरूलाई हामी त्रिपक्षीय रूपमा विवेश, विद्यालयको सहायक र हामी शिक्षकहरू बसेर तिनको आन्तरिक वास्तविक अवस्थाहरू बुझ्ने प्रयास गरौँ एकचोटि।
हामीले अर्को मिटिङ गरिन्जेलसम्म कति कार्यान्वयन गऱ्यौँ त भन्ने कुरामा हामीले एकदमै चासो देखाउँ। हालसालै हामीले दोस्रो त्रैमासिक परीक्षा सञ्चालन गरेका छौँ। यो परीक्षामा हाम्रा विद्यार्थीहरूले प्रथम त्रैमासिक परीक्षामा भन्दा कति राम्रो गरे त, त्यसको विषयमा पनि हामी मिटिङमा बसेर समीक्षा गरौँ।
यहाँहरूको चाहिँ जुन अहिलेको आजको यो हाम्रो शिक्षकहरूको चाहिँ स्टाफ मिटिङ लगभग यहाँहरूको साथीहरूबाट चाहिँ धेरै नै कुराहरू आइसके र यी कुराहरू एकदम गौण छन्, एकदम महत्त्वपूर्ण छन्। यी कुराहरूलाई हामीले चाहिँ हाम्रो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र अथवा प्रशासकको तर्फबाट यहाँहरूले चाहेका कुराहरू, यहाँहरूले पुर्याउन खोज्ने कुराहरू र यहाँहरूलाई आवश्यक पर्ने कुराहरू सबै उपलब्ध गराउन तयार छौँ। सम्पूर्ण शिक्षकहरूलाई फेरि जति पनि यहाँहरूले चाहिँ दिनुभएको सुझावहरूलाई मैले चाहिँ आत्मसात गरेर आगामी दिनमा पनि अझ थप यहाँहरूलाई चाहिँ ऊर्जा दिनको लागि म तयार रहनेछु भन्दै आजको यो मिटिङमा यहाँहरूले चाहिँ जुन एउटा आफ्नो तर्फबाट जुन आफ्नो व्यक्तिगत धारणाहरू राख्नुभयो, संस्थागत धारणा राख्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो चाहिँ शिक्षकहरूको चाहिँ यो बैठक यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय बेनी समुदाय।
नेपाल सरकारले दिइने छात्रवृत्ति बाहेक विद्यालयले थप छात्रवृत्ति प्रदान गर्दै आएको छ।
छात्रवृत्ति भनेको विशेष गरेर अहिले यो नेपाल सरकारबाट पनि हाम्रो चाहिँ महिला छात्रवृत्ति र मावि छात्रवृत्ति, दलित का यो चाहिँ अवसरहरू आएका छन्। त्यो बाहेकका पनि हामीले चाहिँ यो विद्यालयबाट दिने छात्रवृत्तिहरू विशेष गरेर हामीले उच्च शिक्षा पढ्न आउने गरिब जेहनदार, जसले पढ्न सक्दैन, जसले कपी कलम किन्न सक्दैन, न्यून वर्गका विद्यार्थी छन् र नेपाल सरकारबाट दिने 400 रुपियाँले पनि नपुग्नेहरू छन्, त्यस्ता विद्यार्थीहरूको लागि हामीले चाहिँ थप छात्रवृत्ति उपलब्ध गराएर उनीहरूलाई पढ्नमा अथवा चाहिँ उनीहरूको पठन पाठनमा हामीले सहयोग पुर्याएका छौँ।
बेनी सामुदायिक माध्यमिक विद्यालयले आफ्नो शैक्षिक उपलब्धि सँगसँगै विभिन्न सफलताहरू हात पारिसकेको छ। नेतृत्व गर्ने व्यक्ति उत्कृष्ट भए असफल केही हुँदैन। विद्यालयका प्र दीपक श्रेष्ठ आफैमा एउटा उदाहरण हुनुहुन्छ, जसले उत्कृष्ट प्रशासक 2071, उत्कृष्ट वर्ष शिक्षक 2071 एवं राष्ट्रिय शिक्षा पुरस्कार 2071 हात पार्न सफल हुनुभएको छ।
अभिभावकहरूको र विद्यालय प्रशासनको बिचमा एउटा समन्वयको काम गर्ने र तपाईँको कतिपय अभिभावक र विद्यार्थीहरूका हकहितका कुराहरू, विद्यालयको हकहितको कुराहरूलाई जोडेर अब काम गर्ने कुराहरू हुन्छ। र जहाँसम्म चाहिँ अभिभावकहरूको प्रतिक्रियाको कुरा छ, विद्यालय प्रशासनले, विद्यालय व्यवस्थापन समितिले र यो सम्पूर्ण रूपमा हेर्दाखेरि उहाँहरूलाई खुसी बनाउने एउटा क्वालिटी शिक्षा, एउटा दिन गुणस्तरीय शिक्षा प्रदान गर्नुभएको छ। सबै कुराको नीति नियमहरू बनाइएको छ, आचरणहरूको विकास गरिएको छ। अब संस्कृत शिक्षा पनि सँगसँगै जोडिएर लगिएको छ, व्यावहारिक शिक्षालाई पनि प्रोत्साहित गर्दै लगिएको छ। यी सबै कुरालाई हेर्दाखेरि अभिभावकहरू चाहिँ समग्रमा भन्दाखेरि अभिभावकहरू धेरै खुसी हुनुहुन्छ।
परिवर्तन गर्नु छ भने सुरुवात आफूबाट गर्नुपर्छ। इच्छा शक्ति भए असम्भव केही पनि छैन, सबैलाई सफलता मिल्ने बताउनुहुन्छ प्रधान अध्यापक दीपक श्रेष्ठ।
यो सफलता प्राप्त गर्नको लागि इच्छा शक्तिको कुरो पनि हुँदो रहेछ। जब शिक्षकमा इच्छा शक्ति छ, जब प्रमा इच्छा शक्ति छ भने हरेक कामहरू असम्भव भन्ने केही पनि रहेनछ। र मैले चाहिँ जब यो सहायक प्र सम्हालेँ 2064 सालदेखिबाट र 67 सालबाट मैले प्र सम्हालेँ, 64 सालदेखिबाट त्योभन्दा अगाडि पनि मैले चाहिँ यो विद्यालयलाई कसरी अगाडि बढाउन सक्छ भन्ने कुराहरूमा मैले चाहिँ निरन्तर सोचिरहन्थेँ। मैले त्यो बेलाको प्रलाई पनि मैले चाहिँ धेरै नै साथ समर्थन दिइराख्थेँ र म आफै कसेर लागि पर्थेँ। म प्रत्येक घरमा अभिभावकहरूसँग चाहिँ भेटघाट गर्थेँ, उहाँहरूसँग चाहिँ सहकार्य गर्थेँ, उहाँहरूसँग चाहिँ मैले छलफल गर्थेँ, उहाँहरूलाई चाहिँ यो विद्यालयमा लिएर एउटा चाहिँ अभिभावक भेला सम्पन्न गरेँ। त्यो कारणले पनि एउटा टिचरमा एउटा चाहिँ प्रमा एउटा आउनुपर्ने इच्छा शक्तिले नै काम गर्ने हुन्छ र प्रले पनि त्यहाँ रहेको प्रको मातहतमा रहेका टिचरलाई पनि त्यही अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ हौसला प्रदान गर्ने र उहाँहरूलाई समेट्न सक्नुपर्ने हुन्छ।
नमुना विद्यालय सँगसँगै सर्वोत्कृष्ट सामुदायिक विद्यालयको रूपमा परिचित भइसकेको बेनी सामुदायिक विद्यालयको कुशल नेतृत्व, शिक्षकको टिमवर्क, स्थानीय अभिभावकहरूको सहयोगले इच्छा शक्ति भए सामुदायिक विद्यालय पनि अब्बल हुन्छ भन्ने प्रमाणित गर्न सफल बेनी माध्यमिक विद्यालय बेनीलाई कार्यक्रम प्रमोसनको शुभकामना।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। तपाईँ आफ्ना सुझाव र सल्लाहहरूलाई हाम्रो इमेल ठेगाना ntvpluspromotion@gmail.com मा समेत पठाउन सक्नुहुनेछ। र तपाईँ आफ्नो विद्यालयको प्रवर्धन गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9851051802 मा समेत सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई क्यामेरामा सहयोग गर्नुहुने भक्तिराज सुवेदी सहित सम्पूर्ण कार्यक्रम प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। नमस्ते।